नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। टिप्परको ठक्करबाट आमा छोरीको एकैचोटि निधन भएको थियो र ती निधन भएकी बहिनीको दाइले ती बहिनीको लागि मनछुने स्टाटस लेखेका छन्। त्यस स्टाटसमा यस्तो लेखिएको छ, बहिनी जुनी, अर्को जुनीमा पक्कै भेट गर्नेछु है। शनिबार दिउँसो स्वयम्भूको आकाशमा कालो बादल मडारिएको थियो। उता गोलेगाउँ र हात्ती डाँडाको आकाश पनि परेलीमा आँसु टिलपिल टिलपिल गरे झैँ पानी बर्सिन खोज्दै थिए। काठमाडौँ र गाउँमा रहेका आफन्तले यस्तै कुरा सुनाए। स्वयम्भू, जहाँ तिम्रो पार्थिव शरीर जल्दै थियो, यही वियोगान्तमा तिम्रो माइती गोलेगाउँ र घर हात्ती डाँडाका आकाश पनि रोइरहेका थिए। पापी टिप्परले बहिनी जुनी माया गोले र भान्जी स्मारिका भोलनको अकालमै ज्यान लिएको कुरा सायद आकाशलाई पनि थाहा भयो होला। निर्दोष यी दुई आत्मा जल्दै गर्दा समुद्र पारीको देश अमेरिकामा म एउटा चेली गुमाउँदाको बिछोडमा तडपिरहेको छु। धेरै कोसिस गरे बहिनी, अन्तिम पटक भए पनि तिम्रो अनुहार हेर्ने, तर विश्वभर फैलिएको भाइरसका कारण यहाँ पनि घर बाहिर निस्कन दिएका छैन। कस्तो अभागी रहेछु जुनु। म त तिम्रो जेठो दाई। हाम्रो तामाङ संस्कृति अनुसार चेलीबेटीको मृत्यु पश्चात माइतीको उपस्थिति बेगर दाह संस्कार गर्नै पाइँदैन, तर मुटुमाथि ढुङ्गा राखेर यो जिम्मा डाँडामाथि घाम भइसकेका बुवा र भाइलाई दिएको छु। माफी त गर्छौ नि है। ज्वाइँ छिरिङ मलेसियाबाट हिजो नेपाल फर्किनु भएको रहेछ। बहिनी, तिमी यो धरतीमा भइदिएको भए एयरपोर्टमा ज्वाइँलाई लिन पक्कै पनि आइपुग्थ्यौ। अनि भान्जी र तिमीलाई अङ्गालो हाल्दा ज्वाइँको आँखाबाट हर्षका आँसु पक्कै झर्थे। करिब करिब दुई पछिको भेट हुन्थ्यो तिमीहरूको। तर अफसोस बहिनी, यो एउटा सम्झना र कल्पनामा मात्रै सीमित रह्यो। ज्वाइँ रुँदै तिम्रो मृत शरीर भएको ठाउँमा जानु पर्यो, किनभने मङ्गलबार जिल्ला प्रहरी कार्यालय धुलिखेलमा भएको सहमति यही थियो, ज्वाइँ नेपाल पुगेपछि दाह संस्कार गर्ने। 6 दिनसम्म त्यो शव गृहको चिसोमा मेरो बहिनीको पार्थिव शरीर नसम्हाल्यौँ घरको जेठो छोरा, सम्हाल्यौँ भएको एउटी चेलीको अकल्पनीय मृत्यु। तिमीले माइती घरमा रोपेको त्यो जाइफुलको याद औधी आइरहेको छ जुनी, जुन फुल तिमीले उनेर म र भाइलाई गलामा हरेक वर्ष भाइटिकाको दिन लगाउँथ्यौ। अब तिम्रो अनुपस्थितिमा हाम्रो तिहार खल्लो हुने बहिनी जुनी। अरूको घरमा चेलीबेटी आउँदा हामी भनी शोकमै हुनेछौँ, तिम्रै बाट हेरिरहनेछौँ। तिम्रो पार्थिव शरीर जलाउन थुप्रै आफन्तहरू भेला भए। उनीहरू सबैको आँखा रसाएका थिए। तिमीले पढाउने खानीखोला गाउँपालिका वडा नम्बर 1 स्थित कालिका प्राथमिक विद्यालय हात्ती डाँडाका भाइ बहिनीहरू जुनी मिस कहिले आउनुहुन्छ भन्दा होलान्। ती अबोध बालबालिकालाई के थाहा तिमीले यो संसार छाडेको। झलझली सम्झिन्छु बहिनी, भान्जी सानो हुँदा तिमीले शिक्षण पेसामा गरेको त्यो दुःख। अब त्यो विद्यालयमा तिम्रो भौतिक शरीर ती बालबालिकाले देख्न पाउने छैनन् जुनी। गाउँले पिउठुमा छोरी बोकेर क ख सिक्न गएको अब कहिल्यै देख्न नपाउने भए, न तिम्रो स्वर नै सुन्न। त्यता तिम्रो र भान्जीको शरीरमा आगो बल्दै गर्दा म यता अमेरिकामा आँसुको भेलमा डुबुल्की मार्दैछु जुनी। हामी दुई भाइको चेली भन्नु तिमी एउटै मात्रै थियो, त्यो पनि बेचैमा छाडी जानु पर्यो। जुनी, यो जुनीमा भेट्न नसके नि अर्को जुनीमा भेटौँला जुनु, अर्को जुनीमा भेटौँला। उही तिम्रो दाई राजकुमार गोले, हाल अमेरिकाको टेक्सस हुस्टन।
हस्त दर्शकवृन्दहरू, एकदमै मार्मिक बनायो यो शब्दले। जुन टिप्परको ठक्करबाट आमा छोरीको निधन भएको थियो र उहाँ परदेशी दाई राजकुमार गोलेले आफ्नो बहिनीको यादहरू सम्झिँदै अत्यन्तै अत्यन्तै एकदमै मनछुने स्टाटस तथा चिठी जस्तो लेख्नु भएको थियो। हामी एकदमै मर्माहित भयौँ भन्दै आजलाई बिदा हुन चाहन्छु।